2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि मंसिर महिनामा सूर्यले तपाईको राशिबाट छैटौं भावमा गोचर गर्ने समय रहेको छ। यसले कार्यक्षेत्र अथवा बन्द व्यापारका लागि कडा परिश्रम गर्नुपर्ने हुन सक्छ। यस्तै वैवाहिक जीवन र प्रेम सम्बन्धका लागि सकारात्मक समय रहेको छ। समय निकै उपयोगी रहेकाले यो समयमा जे काम गर्दा पनि सफलता हात लाग्ने सम्भावना देखिन्छ। यसैगरी यस अवधिमा तपाईले अचल सम्पत्तिको खरिद गर्ने योजना बनाउने, ऋण लिने सम्भावना पनि देखिन्छ। जग्गा जमिन अथवा पैतृक सम्पत्ति सम्बन्धी कुनै झमेला र विवाद छ भने समस्या समाधानका लागि प्रयास गर्दा निकै राम्रो हुनेछ। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा र पदोन्नतिको सम्भावना देखिन्छ। मुद्दा मामिला अथवा सरकारी काममा सफलता मिल्नेछ। यो महिना उधारो अथवा कर्जा चुक्ता गर्ने समय पनि रहेको छ। हुन त शत्रु र प्रतिस्पर्धीमाथि पकड कायम गर्न सकिने समय रहेको छ। पछाडि उछित्तो काट्ने र कुरा काट्नेहरू आफै चुप लाग्दै जानेछन्। तर पनि शत्रुपक्ष अर्थात् प्रतियोगी र प्रतिस्पर्धीसँग सतर्कता अपनाउने समय पनि रहेको छ। त्यसैले कुनै विशेष कार्य योजना बनाउँदै हुनुहुन्छ भने गोपनीयतामा जोड दिनु राम्रो हुनेछ। सरकार, प्रशासन अथवा अड्डा अदालतका काममा सफलता मिल्नेछ। तर छैटौं भावमा झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा सचेतना अपनाउनु राम्रो हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्न आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति समेत सचेत हुन आवश्यक छ। त्यस्तै महिना प्रवेश लग्न बाह्रौं भावमा रहेकाले सूर्यको समेत बाह्रौं भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो महिनामा खर्च बढ्ने समय रहनेछ। यस महिनामा तपाईको राशि स्वामी बुधले पाँचौं र छैटौं भावको यात्रा गर्ने भएकाले त्यसको परिणाम मनमा प्रेमिल भावना र विनोदी स्वभाव विकसित हुने समय चल्दैछ। व्यक्तित्व आकर्षण हुनुका साथै स्वभावमा मिलनसार बन्नुहुनेछ। विवेक बुद्धि र समुचित अनुमानका कारण यसपटक सामाजिक सम्मान पनि मिल्नेछ। पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। यो महिनादेखि शनिश्चरको अष्टम भावको यात्रा प्रारम्भ हुने भएकाले 2.5 वर्षसम्मका लागि शनिश्चर अढैया दशा चलिरहनेछ। यो महिना दशमेश बृहस्पतिले अष्टम भावको यात्रा गर्ने भएकाले श्रमिक तथा कर्मचारीका लागि धैर्य र संयम भएर काम गर्ने समय रहेको छ। महत्वाकांक्षा राख्नाले निराशा हुने मात्र होइन, अवगाल बेहोर्नु पर्ने हुन सक्छ। त्यस्तै सप्तमेश समेत बृहस्पति नै रहेकाले गृहिणीहरूका लागि पनि उत्साहप्रद समय देखिँदैन। काम गर्ने जाँगरमा कमी आउन सक्छ। मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय रहेको छ। पञ्चमेश शुक्रले पाँचौं भावकै यात्रा गर्ने भएकाले राशि स्वामी बुध समेत पञ्चम भावमा रहने हुनाले विद्यार्थीहरूका लागि बडो उत्साहप्रद समय देखिन्छ। यस अवधिमा तपाईले गरेको प्रयास र मेहनतले राम्रो रिजल्टको बाटो देखाउनेछ। व्यावसायिकहरूका लागि यो महिना प्रतिस्पर्धीहरू बलियो हुने समय रहेको छ। खुट्टा तान्नेहरू सक्रिय हुन सक्छन्। अर्काको कुरामा झट्ट सहमत नहुने वातावरण बन्नेछ। ग्रह गोचरका आधारमा यो महिनाको 5, 6, 14, 15, 16, 23, 24 र 25 गते समय कमजोर रहनेछन्। यस महिनादेखि प्रारम्भ गरी लगातार 2.5 वर्षसम्म शनिको प्रसन्नताका निमित्त हरेक शनिबारका दिन झिसमिसेमा नै पिपलको रुखमा गई तिलको तेल प्रयोग गरी दियो बाली कम्तीमा 7 पटक परिक्रमा गरी रुखको फेदमा शुद्ध जल चढाउँदा निकै राम्रो हुनेछ।